अब नेपाली खाना बनाउनको लागि हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ आगो दाउरा बाल्नुपर्छ पहिला, त्यसपछि कराई बसाल्नुपर्छ, त्यसपछि कराई बसालेपछि तेल हाल्नुपर्छ। तेल फेरि धेरै हाल्नु हुँदैन। तेल चाहिँ कति हाल्नुपर्छ भन्दाखेरि चाहिँ कति हाल्नुपर्छ, एक डाडु होइन।
हो।
अनि त्यसपछि एक डाडु तेल हालेपछि त्यसपछि के हाल्ने, प्याज हाल्ने।
प्याज, त्यहाँबाट लसुन डिप फ्राई गर्ने अलि, त्यहाँबाट चाहिँ सब्जी हालिदिने,
प्याज। सब्जी भनेको के भन्दाखेरि चाहिँ तपाईँले बुझेन होला, तरकारी हेर्नुहोस् काउली के के छ, बन्द के के छ होइन।
तरकारी।
त्यसपछि यो हालिसकेपछि हाम्रो चाहिँ यस्तो हुन्छ। यस्तो भइसकेपछि ए आवाज पनि सुन्दै होला, कति मिठो बास्ना होला, आवाजबाटै थाहा हुन्छ। अनि चलाउनु पऱ्यो होइन, कति मिनट जति राख्नुपर्छ होला?
यसलाई 50 मिनट्स फ्राई गर्नुपर्छ।
15 मिनट फ्राई गर्नुपर्छ।
फ्राई।
15 मिनट फ्राई गरेपछि तपाईँले पाउनुहुन्छ।
15 मिनट्स होइन, 5 मिनट।
ए 5 मिनट फ्राई गरेपछि पानी पनि हाल्नुपर्छ होला नि।
एकछिनमा हाल्नुपर्छ।
ए
आगो बेसी भएछ नि।
आगो बेसी भएछ है।
तर ठिकै छ, बेसी छ भने राम्रै हो।
ल यो मिठो बास्ना मगेर छ। त्यसपछि अब टमाटर हाल्ने। टमाटर हालेपछि tomato, we'll put tomato.
This is organic tomato. So we're really eating a healthy food out here.
Also ग्यासमा पकायो भन्दा दाउरामा पकाएको साह्रो मिठो हुन्छ होइन।
Turmeric and this is mixed masala. Little bit of mix.
Mix मसला हाल्यो,
This is also just a little and salt.
हल्दी पनि हाल्यो होइन।
And can you bring me a little water?
ओहो, little water, more water no.
Yeah. Fast.
कहाँ छ little water? Little water is distilled water.
Okay. We'll just bring a little water.
Okay,
Put some ginger. Okay.
भयो।
I'm going to fry. Yes.